सिन्धुली जिल्ला बागमती प्रदेशमा पर्ने पहाड, चुरे पहाड र भित्री मधेस भएको एक जिल्ला हो। सिन्धुली जिल्लामा 2वटा नगरपालिका र 7वटा गाउँपालिका गरी कुल 9वटा स्थानीय तह रहेका छन्। सिन्धुली जिल्लाको 9वटा स्थानीय तह मध्ये तिनपाटन गाउँपालिका सिन्धुली जिल्लाको पूर्वी मध्य भागमा अवस्थित छ। यस गाउँपालिकामा साविकका बेलघारी, भीमस्थान, जरायोटार, बालाजोर, तोसराम खोला, बाहुन तिप्लुङ, आम्बोटे र लाम्पन्टार गरी 8वटा गाउँ विकास समिति समायोजन भई 2073 साल फागुनमा बृहद तिनपाटन गाउँपालिका गठन भएको थियो। यस पालिकाको क्षेत्रफल यस गाउँपालिकामा 11वटा वडाहरू रहेका छन्। यस गाउँपालिकाको प्रशासनिक केन्द्र 11 नम्बर वडाको साविक लाम्पन्टार गाविस भवनमा रहेको छ। यस गाउँपालिकाको पूर्वमा फिक्कल गाउँपालिका र दुदौली नगरपालिका, पश्चिममा कमलामाई नगरपालिका, उत्तरमा गोलन्जोर गाउँपालिका, दक्षिणमा कमलामाई र दुदौली नगरपालिका पर्दछन्। यस पालिकाको नामाङ्करण त्रिपाट राजाले वडा नम्बर 3 को कोट गाउँमा आई पूजा गर्ने गरेका हुनाले त्रिपाट कोट भनिएको र पछि अपभ्रंश हुँदै तिनपाटन भएको किंवदन्ती छ। तिनपाटन गाउँपालिकाको जनसङ्ख्या जातीय, भाषिक, धार्मिक र सांस्कृतिक विविधताले तिनपाटन गाउँपालिका सम्पन्न रहेको छ। यहाँका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। यहाँ धान, गहुँ, मकै, कोदो, फापर, दालहन, तेलहन, तरकारी, आलु, फलफुल खेती, पशुपालन र दुग्ध उत्पादन प्रशस्त हुने गर्छ। यस पालिकाको 11वटै वडाहरू ग्रामीण अवस्थामै रहेका छन्। सबै वडाहरूमा भौतिक पूर्वाधारको विकास तीव्र रूपमा भइरहेको छ। यो पालिका 5 वर्ष अगाडिसम्म सिन्धुली जिल्लाको सबैभन्दा दुर्गम र यातायात नपुगेको सडक पूर्वाधार क्षेत्रको विकास नभएको क्षेत्र थियो। यस गाउँपालिकासम्म पुग्ने साना कच्ची सडक मात्रै थिए। वर्षातमा हिलो र हिउँदमा धुलोले हिँडडुल र आवत जावत गर्न धेरै कठिन थियो, तर अहिले सडक पूर्वाधारको तीव्र रूपमा विकास भइरहेको छ। सबै वडाहरूमा सार्वजनिक सवारी चल्न सक्ने ग्राभेल सडक, पुल पुलेसा, कलभर्ट निर्माण, नाला ढल निर्माण भएका छन्। शिक्षा, स्वास्थ्य र स्वच्छ खानेपानी सुविधा, विद्युत सुविधा पुर्याइएको छ। सिँचाइको व्यवस्था, मठ मन्दिर, गुम्बाको संरक्षण आदि क्षेत्रमा धेरै काम भएका छन्। यो गाउँपालिकालाई पुष्पलाल मध्य पहाडी लोकमार्गले छुँदैन। लोकमार्गबाट 5 किलोमिटर दक्षिण र सिन्धुली जिल्लाको सदरमुकामबाट 38 किलोमिटर पूर्व उत्तर दिशामा पर्दछ। तर पनि सडक सञ्जालले छोएको चकमके, लाम्पन्टार लगायतमा हाट बजार र रेस्टुरेन्ट व्यवसायको विकास हुँदै आएको छ। 2074 वैशाख महिनामा स्थानीय तहको निर्वाचन भएर नयाँ जनप्रतिनिधि आएपछिको यस अवधिमा सबै वडामा पुग्ने स्तरीय ग्राभेल सडक, पुल पुलेसा, कलभर्ट बनिसकेका छन्। नेपाली कंग्रेसका स्थानीय नेता कर्णबहादुर थापा यस पालिकाको अध्यक्ष र नेकपा एमालेकी पदम माया तामाङ उपाध्यक्ष निर्वाचित हुनुभएपछि यस गाउँपालिकाको स्वरूप फेरिएको छ। यस गाउँपालिकाको 8 नम्बर वडामा बाहेक सबै वडाहरूमा आफ्नै वडा भवन बनिसकेका छन्। सबै विद्यालयहरूमा कक्षा कोठा भवन, प्रयोगशाला भवन, पर्खाल निर्माण, शौचालय भवन निर्माण, स्वच्छ खानेपानीको व्यवस्था भइसकेको छ। विद्यालयमा पालिकाबाट शिक्षक दरबन्दी थपिएका छन्। यसैगरी सामुदायिक भवन, मठ मन्दिर, गुम्बा, धर्मशाला भवन निर्माण भएका छन्। भूकम्प पछिको पुनर्निर्माणको काम सम्पन्न भएको छ। यस पालिकाले पूर्वाधार निर्माणको काम सहित सडक, कृषि, शिक्षा, स्वास्थ्य र विद्युत क्षेत्रलाई उच्च प्राथमिकता दिएर विकास निर्माणका कामलाई तीव्र गतिमा अगाडि बढाउँदै आएको तिनपाटन गाउँपालिकाका अध्यक्ष कर्णबहादुर मगर बताउनुहुन्छ।
हामीसँग आफ्नो भवन चाहिँ गाउँपालिका भवन वडा कार्यालयहरू धेरै ठाउँमा थिएनन्। त्यो अहिले वडा कार्यालय चाहिँ एउटा वडाभन्दा बाहेक चाहिँ 8 नम्बर वडाको टेन्डर भइसकेको छ। बाँकी सबै वडामा चाहिँ आफ्नै भवनमा चाहिँ हामीबाट सेवा दिइरहेका छौँ। र तिनपाटन गाउँपालिकामा सबै स्वास्थ्य संस्थाहरू चाहिँ 8वटा स्वास्थ्य संस्था थिए, 8वटा गाविसमा, र अहिले हामी 17वटा ठाउँबाट स्वास्थ्य सेवाहरू दिइरहेका छौँ। विभिन्न इकाइहरू चाहिँ राखेर दुर्गम ठाउँहरूमा त्यो अवस्था छ। यही लामपन्टारमा 15 बेडको अस्पतालको चाहिँ तपाईँको टेन्डर भइसक्यो, 14 करोडको टेन्डर भइसकेर अहिले भवन निर्माण कार्य सुरु हुँदैछ। र खानेपानी, विद्युत विस्तार, अब स्वास्थ्य सेवामा विषयमा हामीले अधिकतम काम गरेका छौँ। केही घरहरू र केही टोलभन्दा बाहेक सबै ठाउँमा चाहिँ बाटो पुगेको छ।
यस पालिकाले सबै वडाका टोल र बस्तीहरूमा विद्युतीकरण गरी बिजुली बत्ती घरघरमा पुर्याइसकेको छ। कच्ची सडकको निर्माण, किसानलाई बिउ बिजन, औषधि, कृषि उपकरण वितरण र सम्भावित क्षेत्रमा सिंचाई गरेको पाइन्छ। यस पालिकाले लक्षित वर्ग महिला, दलित, आदिवासी, जनजाति, अल्पसंख्यक, ज्येष्ठ नागरिक, बालबालिकाको उत्थान, क्षमता अभिवृद्धि, सिपमूलक तालिम, सशक्तिकरण गर्ने र आय आर्जनका कार्यक्रम जस्ता कामलाई प्राथमिकता दिँदै आएको छ। यसबारे गाउँपालिकाका अध्यक्ष कर्णबहादुर मगर भन्नुहुन्छ।
हामीले अब दलित समुदायहरू यहाँ चाहिँ अल्पसङ्ख्यक थोरै मात्रै हुनुहुन्छ, हायु जातिहरू, उहाँहरूलाई पनि हामीले चाहिँ श्रममा लाने, त उहाँहरूलाई चाहिँ काम रोजगारमासँग जोड्ने, उद्यमशीलतासँग जोड्ने, उहाँहरूलाई उद्योगी सानो सानो उद्योगहरूमा चाहिँ सहभागी गराउने, अब त्यो खालको चाहिँ सहभागिता गराउँछ हामीले। किनकि अहिले हामीले यो ढाका बुन्ने, तपाईँ ब्याग बनाउने, त्यसपछि गएर चाउमिन बनाउने, त्यसपछि गएर टपरी उद्योग, यहाँ धेरै सालको रुखहरू छन्, त्यहाँ त्यसको पातबाट टपरी बनाउने र यस्ता धेरै कुराहरू चाहिँ हामीले सिकाएका छौँ। र टेलरिङको कुराहरू चाहिँ कपडा सिलाउने कुरा, अब यो सबै कुराहरू चाहिँ हामीले दलित र जनजाति बसोबास धेरै भएको ठाउँ यो, र त्यसपछि पनि अल्पसङ्ख्यक सङ्ख्या पनि भएको हुनाले उहाँहरूलाई नै प्राथमिकता राखेर हामीले अगाडि बढाएका छौँ।
उपाध्यक्ष पदममाया तामाङले न्यायिक समितिको संयोजकको रूपमा स्थानीय मुद्दा मामिला, जग्गा सीमा लगायतका विवाद मिलाउँदै आउनु भएको छ। यस सम्बन्धमा तिनपाटन गाउँपालिकाकी उपाध्यक्ष पदममाया तामाङ भन्नुहुन्छ।
यो मुद्दा मामलो चाहिँ धेरै चाहिँ हाम्रो यहाँ लेनदेनको कुराहरू आयो र त्यस पछाडि जग्गा किचलोको कुराहरू आयो। जग्गा चाहिँ कतिपय जग्गा ऐलेनी जग्गाहरू, महिला हिंसाको मुद्दाहरू अलिक कम मात्रामा आयो र हामीले अहिलेसम्मको मिलाप जतिवटा छलफल गऱ्यौँ, जतिवटा मुद्दाहरू मिलायौँ, त्यो चाहिँ मिलापत्र मार्फत गऱ्यौँ, कुनै पनि निर्णय गरेनौँ। र हामीले अहिलेसम्म छवटा केस अदालत पठायौँ, अरू हामीले सबै यहीँ नैबाट मिलाएका छौँ।
कार्यपालिकाले पारित गरेका योजना र कार्यक्रमहरू समयमा नै गुणस्तरीय रूपमा सम्पन्न गर्न कर्मचारी प्रशासन सक्रिय रूपमा लाग्दै आएको छ। यस सम्बन्धमा प्रमुख प्रशासकीय अधिकृत रामकुमार कार्की भन्नुहुन्छ।
हामीले उहाँहरूसित सहकार्य गरेका छौँ। उहाँहरूले बनाएका बजेट कार्यक्रम नीतिलाई हामीले लागू गर्ने हो कर्मचारीले। मलाई लाग्छ अब कर्मचारी र जनप्रतिनिधि बिच हामी चाहिँ नङ र मासुकै सम्बन्ध छ। सबै किसिमको जनप्रतिनिधिको लगाव, कर्मचारीको काम गराई होइन, र यहाँका समस्त नागरिकहरूको सहयोगले चाहिँ तिनपाटन अबको 5 वर्ष चाहिँ यही रफ्तारले काम हुने हो भने तिनपाटन नगरपालिका हुने लायकको गाउँपालिका छ। यहाँको जनसङ्ख्याको हिसाबले पनि, भूगोलको हिसाबले पनि अन्य पालिकाको दाँजोमा सिन्धुली जिल्लामै तिनपाटन गाउँपालिका चाहिँ प्रथम नै छ।
यस पालिकाले नागरिकलाई छिटो छरितो र प्रभावकारी प्रशासनिक सेवा प्रदान गर्दै आएको छ।
सबैले आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्ने हो भने लेखाको कर्मचारीले, जस्तै उपभोक्ता समितिबाट कामहरू हुन्छ, योजना शाखाबाट सबै मिलेर राम्रोसँग प्राविधिकहरूले कागजात हेरिसकेपछि यो लेखामा आउने भनेको र लास्टमा सबै डकुमेन्ट फुलफिल पूर्ण भएपछि अनि खर्च लेखिन्छ। हामीलाई लेखामा बस्ने चाहिँ एकदम अन्तिम ठाउँ हो यहाँ।
यस पालिकाको 1 नम्बर वडा बेलघारी क्षेत्रमा पर्दछ। यस वडामा सबै गाउँहरूमा पुग्ने कच्ची सडक र ग्राभेल सडक बनिसकेका छन्। पुलपुलेसा, खेल मैदान, बगैँचा तथा पार्क निर्माण, स्वास्थ्य भवन, विद्यालय भवन लगायतका विकास निर्माणका काम भइरहेका छन्। यस वडामा कृषियोग्य उब्जाउ भूमि प्रशस्तै रहेको छ। अहिले यहाँका खेतबारीमा मकै लगाइएको छ। माछा पालन गर्न पोखरी पनि रहेका छन्। यस वडामा प्राथमिक स्वास्थ्य केन्द्रको भव्य भवन छ। यस केन्द्रबाट बिरामीहरूले उपचार पाउँदै आएका छन्। यस वडाको श्री चन्द्रावती मावि लगायतका विद्यालयमा भवन निर्माण र अन्य शैक्षिक गतिविधिमा वडा र पालिकाले आर्थिक सहयोग गरेको छ।
चन्द्रावती माध्यमिक विद्यालयको अवस्था अहिलेको अवस्थामा हेर्दा राम्रै देखिन्छ होइन। र स्थानीय निकायको हकमा विद्यालयलाई गर्नुपर्ने स्थानीय निकायले वार्डको समन्वयमा मजाले नै सहयोग गरिरहेको अवस्था अहिलेसम्म छ। यहाँको शैक्षिक अवस्थादेखि लिएर सामान्य कुराहरूदेखि लिएर भवन निर्माण लगायतका अन्य कुराहरूमा पनि वार्डको समन्वयमा गाउँपालिकाले राम्रैसँग हामीलाई सरसहयोग गरेको अवस्था छ।
यस वडाको विकास र निर्माणका गतिविधि बारेमा प्रश्न पार्दै 1 नम्बर वडाका वडा अध्यक्ष गोविन्द बहादुर राउत भन्नुहुन्छ।
हामी निर्वाचित भएर आइसकेपछि हामीले केही महत्त्वपूर्ण कामहरू गरेको छौँ। तत्कालीन प्राथमिक स्वास्थ्य केन्द्रमा एम्बुलेन्स थिएन। यहाँबाट बिरामी लान आउनको लागि अत्यन्तै समस्या थियो। सिन्धुली जिल्लासम्म पुर्याउन हामीले त्यो व्यवस्था गरेको छौँ।
हस्पिटलको सुविधा सम्पन्न हामीले हस्पिटल बनाएको छौँ। खानेपानीको मुहानै नभएको ठाउँमा लिफ्ट गरेर खानेपानी पुर्याएको छौँ। विद्युत सेवा थिएन, अहिले सबै घरमा उज्यालो पुर्याएको छौँ। सबैको घर छेउछाउमा हामीले बाटो पुर्याएको छौँ। नदी नियन्त्रणका काम गरेका छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी सबैमा पहिलेको भन्दा अतुलनीय रूपमा जनताले महसुस गर्न सक्ने गरी परिवर्तन गरेका छौँ।
यस वडाको विकास र निर्माणप्रति जनता सन्तुष्ट व्यक्त गर्दै भन्छन्,
बाटो स्तर उन्नति भइरहेछ। एउटा भवन बनाइदिएको छ यहाँनिर, हस्पिटल प्राथमिक स्वास्थ्य केन्द्र बेलघारी बनेको छ। समग्रमा अब भूगोललाई समेटेर राम्रै काम गरिरहनु भएको छ।
यस पालिकाको 2 नम्बर वडा साबिक भीमस्थान क्षेत्रमा पर्दछ। वडा नम्बर 2 मा पनि ग्राभेल सडक, कच्ची सडक निर्माण, पुलपुलेसा निर्माण, विद्यालयका भवन, पर्खाल, खानेपानीका ट्याङ्की निर्माण, स्वास्थ्य भवन निर्माण गरिएका छन्।
आयुर्वेदबाट हुने नियमित सेवाहरू जस्तै औषधि वितरण, बिरामी जाँच आदिहरू चाहिँ दुईवटा संस्थाबाट गर्छौँ भनेदेखि प्रत्यक्ष चाहिँ गाउँघरमा चाहिँ हामीले आयुर्वेदको माध्यमबाट ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम भन्ने गाउँपालिका कार्यक्रम छ। त्यसमा चाहिँ प्रत्येक वडाको टोल टोलमा 11 वडाको लगभग 2200-2300 हुनुहुन्छ ज्येष्ठ नागरिकहरू। उहाँहरूको चाहिँ घर घरमा भन्दा टोल टोलमा पुगेर चाहिँ सुगर जाँच्छौँ, प्रेसर जाँच्छौँ हामीले आयुर्वेद शाखाबाट। अनि नसर्ने रोगीहरूको चाहिँ वात, पित्त, सुगरहरू, दमहरूको चाहिँ औषधि वितरण गर्छौँ।
चदाहा खोला किनारमा यहाँ मलिलो खेत रहेको छ। चदाहा खोला नियन्त्रण गर्न तटबन्ध बाँधिएको छ। यस वडामा श्री भवानी मावि रहेको छ। यस विद्यालयमा भारतीय दूतावासको सहयोगमा 3 तल्ले भवन बन्दैछ। विद्यालय भवनभित्रै तिनपाटन बहुमुखी क्याम्पस पनि सञ्चालनमा छ।
अहिले हामीसँग विद्यार्थी सङ्ख्या प्रशस्त छ, शिक्षक दरबन्दी पुरा छ, हामीसँग प्रशस्त जग्गा छ, आफ्नै किसिमको कम्पाउन्ड छ। भारतीय दूतावासको सहयोगमा निर्माणाधीन 24 कोठे 3 तले भवन यो साल चाहिँ उहाँले कुनै पनि हालतमा हामी पुरा गर्छौँ भनेर केही सामानहरू ल्याउनु पनि भएको छ भने निर्माण व्यवसायी स्वयं उपस्थित भएर म आउने हुँ भनेर रङ रोगन र टायल मार्बल पठाइसक्नु भएको अवस्था छ।
यो तिनपाटन गाउँपालिकाको 11 वडा घुमेर आइसकेको छु। आउँदाखेरि जुन पिछडिएको ठाउँमा चाहिँ बिजुली बत्ती, त्यो यातायात, स्वास्थ्यको पहुँचहरू पहिलाको जुन चाहिँ जनप्रतिनिधि नहुँदा भन्दा अहिले चाहिँ भएको मलाई महसुस भएको छ। समग्रमा तिनपाटन गाउँपालिकामा चाहिँ अध्यक्षज्यूले जुन चाहिँ उ गरिसकेपछि चाहिँ जनताको चाहिँ सेवामा जुन हुनुपर्ने थियो त्यो मलाई लाग्छ आशा र भरोसा जुन जनताले गरेको थियो त्यो पाएको जस्तो मलाई महसुस भएको छ।
यस वडाको विकास निर्माणका सम्बन्धमा स्थानीय बासिन्दा भन्छन्,
नयाँ प्रतिनिधिहरूले अब यस्तै बाटोघाटो निर्माण गर्ने, खानेपानी त्यस्तै नै छ।
यस वडामा पनि माछा पालन कृषक रहेका छन्। वडाले माछा पालन कृषकलाई आर्थिक अनुदान दिएर प्रोत्साहन गर्दै आएको छ। यस वडाको कामका बारेमा प्रश्न पार्दै स्थानीय बासिन्दा भन्छन्,
विकास निर्माण तपाईँको 70-80%मा सन्तोषजनक छ। स्कुल, अस्पताल यस्तै यस्तैमा पैसा अलिअलि लगानी गरेको छ।
अनि एक नम्बरको कुरा गर्दा चाहिँ लगभग लगभग स्थानीय सरकार, प्रदेश सरकारबाट हुने खालको आउँदाखेरि विकासको बजेटहरूमा चाहिँ उपलब्धिमूलक नै काम गरेको पाइएको छ हामीले।
यस पालिकाको 3 नम्बर वडा कोटगाउँ क्षेत्रमा पर्दछ। कोटगाउँ ऐतिहासिक स्थल पनि हो। यस वडामा ग्राभेल सडक निर्माण गरिएको छ। गाउँ गाउँ पुग्ने कच्ची सडक बनाइएका छन्। यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतका पूर्वाधार पुगिसकेका छन्। वडाको विकास निर्माणबारे 3 नम्बर वडाका वडा अध्यक्ष लालबहादुर स्याङत्याङ भन्नुहुन्छ,
हामीले धेरै काम गरेको छौँ, जस्तै अब स्वास्थ्य, शिक्षा, सडक, बिजुली, खानेपानी। हामीले ती पाँचवटा कुरा भनेको थिएँ, स्वास्थ्य, शिक्षा, खानेपानी, बिजुली, सडक, होइन, त्यो कुराहरू अहिले सबै लगभग लगभग पुरा भएको अवस्था छ।
यस पालिकाको 4 नम्बर वडा साबिक जरायो टार क्षेत्रमा पर्दछ। यस वडामा पनि ग्राभेल सडक, कच्ची सडक, कलभर्ट निर्माण गरिएका छन्। वडाका सबै बस्तीहरूमा सडक सञ्जालको पहुँच पुर्याइएको छ। यहाँका विद्यालयहरूमा भवन निर्माण, खानेपानी, शौचालयको व्यवस्था गरिएको छ। विद्यालयमा पालिकाले शिक्षकको दरबन्दी थपेर पठन पाठनलाई नियमित र गुणस्तरीय बनाएको छ। यहाँका किसानलाई गाउँपालिकाले उन्नत बिउ बिजन र कृषि औजार वितरण र सिंचाईको व्यवस्था गर्दै आएको छ। 4 नम्बर वडाको वडा कार्यालय लुभुमा रहेको छ। यहाँ पुग्ने सडक ग्राभेल सडकका रूपमा स्तर उन्नति भइसकेको छ।
खानेपानी पनि आएको थियो, त्यही बनाएका छन्। यो रोड आएको, बत्ती पनि यो मूल लाइन चाहिँ आएको, अहिले सबैतिर पुर्यायो बत्ती चाहिँ।
राम्रै छ। अब यो रोडहरू, यही बिजुलीहरू अलि पहिला सम्पन्न थिएन, अहिले त सम्पन्न हुँदै आएछ। अहिले बिजुलीको सबै ठाउँमा यो हाम्रो चारमा चाहिँ सबै सम्पन्न भइसक्यो।
अब मैले जानेको कुरा चाहिँ यो बिजुलीमा भयो होइन, बिजुलीमा भइरहेका छन्, यस्तै बाटोघाटो यस्तै चाहिँ भइरहेका छन्, गइरहेका छन्।
यस वडामा श्री निम्न प्राथमिक विद्यालय, श्री माध्यमिक विद्यालय रहेका छन्। यी विद्यालयको भौतिक पूर्वाधार निर्माण र शैक्षिक गतिविधिमा पालिकाले सहयोग गरेको छ। यस वडाको विकास र निर्माणका बारेमा 4 नम्बर वडाका वडा सदस्य पूर्णराज गिरी भन्नुहुन्छ।
जनतालाई के के आवश्यक छ, यहाँ के उत्पादन हुन्छ, त्यो उत्पादनमुखी कुराहरूलाई चाहिँ प्रश्रय दिएर हामीले चाहिँ त्यहाँ चाहिँ तिनपाटनभन्दा सबैभन्दा बढी विकास भएको हाम्रो 4 नम्बर चाहिँ भएको छ मलाई लाग्छ। त्यहाँ जनताले हामी हिजो अस्ति पनि हामीले चाहिँ मिटिङ राखेर सोद्धाखेरि उहाँहरूले चाहिँ राम्रो विकास भएको छ, यहाँहरूसँग गुनासो छैन भनेर चाहिँ यसरी मूल्याङ्कन गर्नुभएको छ।
वडा नम्बर 5 साबिक जरायोटार क्षेत्रमा पर्दछ। यो वडामा विकासका सबै पूर्वाधारहरू बनिसकेका छन्। 5 नम्बर वडामा भालु खोला र चदाहा खोलाको सङ्गमस्थल रहेको छ। यस वडामा पनि सडक, शिक्षा, स्वास्थ्य, विद्युत, स्वच्छ खानेपानी, सिँचाइको पूर्वाधार निर्माणका क्षेत्रमा धेरै काम भएका छन्। महिला वर्गलाई सिलाइ कटाई, सिपमूलक तालिम, आय आर्जनका कार्यक्रम सञ्चालन गरिएको छ। यस वडाको विकास निर्माणका बारेमा स्थानीय बासिन्दा भन्छन्।
हुँदैछ, यहाँ अध्यक्षहरूले गरेका छन् गर्नु त। पानीको पनि अब हुँदैछ, बाटोको काम पनि हुँदैछ। खुसी खुसी।
6 नम्बर वडा अन्तर्गत बालाजोर क्षेत्र पर्दछ। यस वडामा पनि सडक, ग्राभेल सडक, पुलपुलिसा, कलभर्ट, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि क्षेत्रमा काम भएका छन्। वडाको विकासबारे 6 नम्बर वडाका अध्यक्ष वीरबहादुर पुरामी भन्नुहुन्छ।
इमान्दारी साथ काम गरेको छु र बाँकी कामहरूलाई अगाडि बढाउने प्रतिबद्धता गरेको छु। जस्तै शिक्षा, त्यहाँ चाहिँ अब माविहरू थिएन, त्यसभन्दा अगाडि मैले एउटा क्याम्पस स्थापना गरेको छु, उमावि घ्याम्पा गडाम्रे, त्यसपछि मावि गैरीखानी दुईवटा विद्यालय, एउटा उमावि र ऊ गरेँ शिक्षा क्षेत्रमा। र त्यसपछि वडा चाहिँ छेउमा थियो, 5 नम्बरको छेउमा, र सबैकोले रुचाउने मन पराउने र माझ पर्ने ठाउँमा मैले त्यो स्थापना गरेको छु, वडा भवन बनाएको छु। र स्वास्थ्य छेउमा तल ल्याएर राखेको थियो एउटा स्वास्थ्य चौकी, र बिचमा सेन्टर पारेर माथि क्लिनिक भवन स्थापना गरेको छु। सडक चाहिँ धुले रोडभन्दा पनि टोल टोलमा पुर्याएको छु र बाँकी कामहरू फेरि अगाडि बढाउनेछु भन्ने प्रतिबद्धता गरेको छु।
7 नम्बर वडा तोसराम खोला क्षेत्रमा पर्दछ। यस वडामा सडक पूर्वाधार निर्माण, विद्यालय भवन, वडा भवन, स्वास्थ्य भवन निर्माण लगायतका काम भएका छन्। वडाको विकास निर्माणबारे 7 नम्बर वडाका वडा अध्यक्ष कमल खपाङ्गी भन्नुहुन्छ।
प्रत्येक टोलमा बाटो पुर्याएको छु। सिन्धुली जिल्लैमा एउटा +2 नचलेको ठाउँमा +2 चलाएको छु र कृषिमा सामान्य मैले गरिरहेको छु। र विद्युतको लागिले भर्खर हाम्रो अहिलेसम्म केन्द्रीय लाइन पुगेको छैन, तापनि ट्रान्समिटर राख्ने काम 3 ठाउँमा दोस्रो ठाउँमा 3 ठाउँमा भएको छ।
यस वडाको विकास निर्माणका बारेमा स्थानीय बासिन्दा भन्छन्।
तीव्र गतिमा विकास निर्माणका कार्यहरू भए, अरू अरू विकास निर्माण कामहरू तीव्र गतिमा हुनु पर्यो र यो तोसराम खोला गाविसको मान्छेको जीवनस्तर सुध्रिने खालको काम चाहिँ हुनु पर्यो।
काठमाडौँको सिंहदरबार गाउँ गाउँमा बनाउँछु भन्नुहुन्थ्यो, अवश्य पनि उसमा चाहिँ विकास भएको छ जस्तो लाग्छ है मलाई त।
यस पालिकाको 8 नम्बर वडा बाहुन तिप्लुङ क्षेत्र पर्दछ। यस वडामा पनि सडक, ग्राभेल सडक, पुलपुलिसा, विद्यालयमा भवन निर्माण र अन्य शैक्षिक गतिविधिमा वडा र पालिकाले आर्थिक सहयोग गरेको छ।
बढी जिम्मेवार भइदिएर विद्यालयका सबै आवश्यकताहरूको प्राथमिकीकरण गरेर विद्यालयका आवश्यकताहरूलाई, विद्यालयको भौतिक आवश्यकतालाई, विद्यालयको शैक्षिक अवस्थालाई प्रगति गर्नको लागि जनप्रतिनिधिहरू पाइसकेपछि यसप्रतिको चासो र लगानी अझै बढेको छ।
यस वडामा सडक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, सिँचाइ लगायतका काम भएका छन्।
गर्नु नै भएको छ। अब गाउँघरतिर राम्रै काम गर्नुभएको छ भनेर हामीले देख्दा नि राम्रै गर्नुभएको छ। हामीलाई अब पर्दाखेरि जनताहरूलाई पर्दाखेरि सरसहयोग यताउति हरेक कुराहरू रात साँझ नभनी गर्नुहुन्छ सचिवले पनि। अब बेलुका आएर गरिदिनु पर्यो यो काम मेरो, नगरी हुँदैन भन्दाखेरि उहाँले आएर गर्नुभएको छ। वडा अध्यक्षले पनि रात साँझ नभनी गरिदिनु भएको छ कामहरू।
यस वडाको विकास निर्माणका बारेमा स्थानीय बासिन्दा भन्छन्।
बाटा खनेका छन्, सानातिना बाटाहरू, अनि हेर थोरै बजेट हाल्यो, ठुलो काम गर्यो, त्यो अनुसारको काम भएको छ।
विकासको कुराहरूलाई वृद्धि गरेर लिएर आएको छ। त्यहाँका पहिलाको अनुपातमा चौगुणा बढी बजेट आएर चाहिँ विकास निर्माणका कार्यहरूलाई अलिक तीव्र गति चाहिँ दिएको छ। यहाँ बाटाघाटाहरू हिजो थिएनन्, आज बाटाघाटाहरू डाँडा डाँडा र ठाउँ ठाउँ पुगेको अवस्था छ भने तार्किक ठाउँमा लगानी गरेर चाहिँ विकास निर्माणको कामको गतिलाई तीव्र गति दिन्छ भन्ने मलाई विश्वास लागेको छ।
वडाको विकास निर्माणबारे 8 नम्बर वडाका अध्यक्ष भन्नुहुन्छ।
वडा नम्बर 8मा चकमकेदेखि बाहुनतिलसम्म आउने बाटो हिउँदमा आउँथ्यो, बर्खामा सधैँ अवरुद्ध हुन्थ्यो। हामीले यसपालिदेखि चाहिँ अवरुद्ध गरेनौँ र यो वार्डमा जम्मा हाम्रा 3टा बाटा, अहिले यी बाटाहरू हामीले जुके बाहुनतिल्मुदेखि जमारसम्म जाने जुके जाने बाटो चाहिँ स्थानान्तरित गरेर हिउँद बर्खे चल्ने बाटो भयो र पुल्चोकदेखि जमार जाने बाटोलाई चाहिँ हामीले हाम्रो वार्डको पैसाले नपुगेर प्रदेश केन्द्रसँग पैसा माग्दैछौँ। त्यो बाटो चाहिँ हाम्रो स्थानान्तरित भएको छैन र केही अप्ठ्यारो ठाउँहरू चाहिँ त्यो पनि बनाएको छौँ हामीले।
9 नम्बर वडा आमबोटे क्षेत्रमा पर्दछ। यस वडामा पनि सडक पूर्वाधारको निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, सिँचाइ क्षेत्रमा उच्च प्राथमिकता दिएर विकास निर्माणको काम भएका छन्। 10 नम्बर वडा साबिक लाम्पनटार क्षेत्रभित्र पर्दछ। यस वडाले पनि सडक पूर्वाधारलाई उच्च प्राथमिकतामा राखी ग्राभेल र कच्ची सडक निर्माण गरेको छ। यस वडामा शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि क्षेत्रमा धेरै काम भएका छन्। बालमैत्री वडा घोषणा गरिएको छ। वडाको विकास निर्माणबारे 10 नम्बर वडाका अध्यक्ष पुण्यहरि भुजेल भन्नुहुन्छ।
5 वर्षको अवधिमा मैले महत्त्वपूर्ण धेरै कुराहरू गरेको छु। त्यसमा चाहिँ अहिले मैले 600 घरधुरी चाहिँ हाम्रा जनसङ्ख्या छन् घरधुरी, त्यसमा प्रत्येक घरमा बाटो पुगेको छ अहिले। र 600 घरधुरीमा चाहिँ बत्ती छ, हाम्रो जुन बिजुली बत्ती, त्यसमा प्रत्येक घरमा चाहिँ अहिले बत्ती बलेको छ। र अहिले आम्दानीको स्रोतको लागि आयमूलक कार्यक्रमहरू चाहिँ टोल टोलमा गरेको छु। र तिनपाटन गाउँपालिका वडा नम्बर 10मा चाहिँ अलिकति गरिबी र दलित बस्ती बढी भएको हुनाले त्यो दलित बस्तीहरूलाई चाहिँ कसरी चाहिँ दुई पैसा आम्दानीको स्रोत चाहिँ बढी हुन्छ भन्नेमा चाहिँ मैले बढी मात्रामा चाहिँ आय स्रोतको लागि काम गरिरहेको छु।
11 नम्बर वडा साबिक लाम्पन्टार क्षेत्रभित्र पर्दछ। यो वडा तिनपाटन गाउँपालिकाको केन्द्र रहेको वडा हो। यस वडामा तीन तल्ले गाउँपालिका भवन निर्माण भइसकेको छ। रङरोगन गर्न मात्रै बाँकी छ। पालिकाको निर्माणाधीन भवनसँगै अर्को भवनको डीपीसी गरी पिल्लर उठाउने काम भइरहेको छ। पालिका भवनको वरपर पर्खाल लगाइँदैछ। अहिले पुरानो पालिका भवनबाट प्रशासनिक कार्य गरिँदै आएको छ। यस वडामा सडक, विद्यालय भवन, स्वास्थ्य चौकी भवन, वडा भवन लगायतका निर्माण कार्य भएका छन्। वडाले कृषि, सिँचाइ, खानेपानीका क्षेत्रमा पनि धेरै काम गरेको छ। मठ मन्दिर र गुम्बा बनाएको छ। वडाको विकासका बारेमा 11 नम्बर वडाका अध्यक्ष हितलाल श्रेष्ठ भन्नुहुन्छ।
यो वडामा सबै ठाउँमा बिजुली बालियो, अहिले सबै घरमा बिजुली बलेको छ र खानेपानी सबैको घरमा पुगेको छ र बाटो सबैको घरमा A to Z motorcycle जानेसम्म बाटो मैले पुर्याएको छु। र मैले सबैभन्दा एउटा के गरेको छु भन्दा यो विद्यालयमा, यो क्याम्पसमा कृषि विद्यालय कृषि के अरे कृषिको उत्पादन गर्नुको निमित्त कृषि विद्यार्थीलाई चाहिँ यो वडाबाट पैसा छुट्याएर हाम्रो कृषि उत्पादन गर्नुको लागि कृषि पढाउनलाई 50% पैसा यो वडाबाट छुट गरेर पढाएको छु।
11 नम्बर वडामा ठूलो प्राथमिक स्वास्थ्य केन्द्र रहेको छ। यस स्वास्थ्य केन्द्रमा प्रसुति सेवा उपलब्ध छ। यहाँ यस पालिका बाहेक अन्य वरपरका पालिकाबाट समेत प्रसुति सेवाका लागि महिलाहरू आउने गरेका छन्। यस वडाको विकासबारे स्थानीय बासिन्दा सोम प्रसाद घिमिरे भन्नुहुन्छ।
योजनाबद्ध विकास गर्ने र देखिने काम मात्रै गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढ्यो भनेदेखि निश्चित रूपमा तिनपाटन गाउँपालिका को भाग्य भविष्य चाहिँ एकदम समुज्जल छ भन्ने मलाई लागिरहेको छ।
यस पालिकाको 11 नम्बर वडामा चकमके बजार रहेको छ। यो पालिकाको चकमके बजार ठूलो बजार हो। यहाँ छिमेकी फिक्कल गाउँपालिकाबाट समेत आफ्नो उत्पादन बिक्री गर्न र दैनिक उपभोग्य सामान खरिद गर्न मानिसहरू आउने गर्दछन्। यहाँबाट काठमाडौँ जाने ठूलो बस, सदरमुकाम जाने जीप र बस सञ्चालनमा रहेको छ। 11 नम्बर वडामा लक्ष्मी नारायणको मन्दिर रहेको छ। मन्दिरसँगै भजन कीर्तन गर्ने भवन पनि निर्माण भएको छ। यस पालिकाले पशुपालनलाई विशेष प्राथमिकता दिँदै उन्नत बोका वितरण, राँगा वितरण, निशुल्क औषधि वितरण, कृत्रिम गर्भाधान, पशुपालनको विशेषज्ञ सेवा लगायतका कार्यक्रम सञ्चालन गरेको छ। यस पालिकाले पशु सेवाका कार्यक्रमका बारेमा पशु सेवा शाखाका प्रमुख जयन्त कार्की भन्नुहुन्छ।
हामी पशु शाखाहरूको कोर्डिनेसनमा विभिन्न कार्यक्रमहरू हामीले तिनपाटन गाउँपालिकामा सुरु गरेका छौँ। नौला कार्यक्रमहरू पनि हामीले तिनपाटन गाउँपालिकामा सुरु गरेको अवस्था छ। हामीले सर्वप्रथम त तिनपाटन गाउँपालिकाका सम्पूर्ण पशुपालक, व्यवसायिक किसानहरू, साना किसानहरूलाई निःशुल्क औषधि वितरण गरेका छौँ, जुन चाहिँ आन्तरिक र बाह्य परजीवी विरुद्धका औषधिहरू पर्दछन्। त्यसै गरी यहाँ असम्भव भनेको कुरा जिल्लामै पनि धेरै गाह्रो विषयको कुरो थियो एआई सम्बन्धीका कुराहरू। कृत्रिम गर्भधारण कार्यक्रम हामीले तिनपाटन गाउँपालिकामा सुरु गरेका छौँ। जस्तै अनि के अरे हामीले सुरु गरेको कार्यक्रमभित्रै पर्दछ तपाईँको यो सुत्केरी गाई भैँसी स्याहार कार्यक्रम, जसको घरमा चाहिँ सुत्केरी गाई भैँसी छ, जन्मिएको के अरे बच्चाहरू जन्मिएका छन् होइन, त्यसको चाहिँ बिमा गरी पशु बिमा गरिएको छ भने फोटो र चाहिँ उहाँहरूले ल्याएको डकुमेन्ट अनुसार बिमाको चाहिँ पोलिसी कार्ड अनुसार हामीले चाहिँ हाम्रा प्राविधिकहरूले घरमै गएर चाहिँ सुत्केरी गाई भैँसीलाई चाहिने मिनरल भिटामिनहरू चाहिँ हस्तान्तरण गरिरहेको अवस्था छ। गोठ सुधारका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। बाख्रा प्रवर्धनका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। भैँसी पालन पकेट क्षेत्र विस्तारका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। धेरै कार्यक्रमहरू चाहिँ स्थानीय तहमा तिनपाटन गाउँपालिकाको चाहिँ जनताहरूले, कृषकहरूले सेवा सुविधा पाएको महसुस जनताहरू आफैले पनि स्वयं स्वीकार्नु भएको छ र हामीलाई पनि चाहिँ काम गरेकोमा आत्मसन्तुष्टि हामीलाई पनि छ।
तिनपाटन गाउँपालिकाका अध्यक्ष कर्णबहादुर मगरज्यूले विगतमा प्रतिबद्धता जनाउनुभएका केही योजना र कार्यक्रम लामो समय राजनैतिक विवाद, कोरोना महामारी, भौगोलिक विकटता र आर्थिक स्रोतको अभावले यो कार्यकालमा पूरा गर्न सक्नु भएको छैन। उहाँले थाल्नुभएका योजना केही अधुरा रहेका छन्, केही योजनाहरूमा धमाधम काम भइरहेका छन्, तर सम्पन्न भने हुन सकेका छैनन्। उहाँले थालनी गर्नुभएका ती अधुरा योजना पूरा गर्न र जनतासँग प्रतिबद्धता जनाएका बाँकी योजना कार्यान्वयन गर्न अध्यक्ष कर्णबहादुर मगर फेरि पनि एकपटक जनताको सेवा गर्ने इच्छा गरिरहनु भएको छ।
अब यो ठुलो गाउँपालिका छ हैन, यसमा पनि अब तपाईँको चाहिँ धेरै कामहरू त हामीले गरिसक्यौँ र गर्न बाँकी धेरै कामहरू पनि छ। र पहिलो फेजमा आएको हुनाले अघि नै भने विभिन्न कुराले गर्दाखेरि चाहिँ हामीले आफू पनि सन्तुष्ट हुने काम गर्न सकेका छैनौँ र संविधानको व्यवस्था अनुसार पनि हामीलाई तपाईँको चाहिँ अब स्थानीय तहमा दुईचोटिभन्दा अब तपाईँको चाहिँ प्रतिनिधि नपाउने खालको चाहिँ संवैधानिक व्यवस्था छ। त्यस कारणले पनि अहिले काम गरेको हिसाबले र बाँकी काम रहेको हिसाबले अब बाँकी आफैले चाहिँ तपाईँको सुरु गरेको काम फेरि सक्नुपर्ने हिसाबले पनि यो पटक पनि एकचोटि फेरि तिनपाटन गाउँपालिकाको प्रमुखको रूपमा चाहिँ उम्मेदवारी दिने र एकचोटि फेरि पुनः गाउँपालिकालाई अब यो पूर्णता दिने, दोस्रो कार्यकालमा बसेर पूर्णता दिने इच्छा छ। हामीलाई सतर्क गराउनुहोस्, हामीलाई सचेत गराउनुहोस्, हामीलाई चाहिँ तपाईँको चाहिँ बेलालाई घचघच्याउनुहोस्। कहिलेकाहीँ हामीले चाहिँ लिक छोड्न सक्छौँ, कहिलेकाहीँ हामी बहकिन सक्छौँ जनप्रतिनिधि। त्यसमा तपाईँको मध्ये निर्वाचित भएको हुनाले तपाईँले हामीलाई खबरदारी गर्नै पर्छ, काहीँ कमजोरी भने त भन्नै पर्छ भनेर मैले पटक पटक भनेको थिएँ। त्यही अनुसार मैले सल्लाह सुझावहरू पाइरहेको छु र चाहिँ हाम्रो तिनपाटन दाजुभाइ दिदीबहिनीहरूलाई अब मैले अब यहाँ तपाईँ टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामीले धेरै कामहरूको सुरुवात गरेका छौँ, त्यसलाई पुरा गर्नको लागि चाहिँ तपाईँको धेरै काम बाँकी छ र यहाँहरूको समन्वय सहयोग र सहित तपाईँको चाहिँ सहयोगको जहिले पनि अपेक्षा हामीले गर्नैपर्छ, गरिरहेका छौँ, छान्नुहुनेछ भन्ने पनि कुरा राख्दछु।
यस पालिकामा व्यावसायिक तरकारी, फलफूल खेती, पशुपालन, दुग्ध उत्पादनको राम्रो सम्भावना रहेको देखिन्छ। यो पालिका पुष्पलाल मध्य पहाडी लोकमार्गबाट त्यति टाढा नभएकोले यहाँ उत्पादित वस्तुको बिक्री वितरण गर्न बजारको कुनै समस्या रहेको देखिँदैन। उत्पादित वस्तु खोज्न घर घरमै काठमाडौँ उपत्यकादेखि व्यापारीहरू पुग्ने हुँदा उत्पादित वस्तुको बजारको समस्या पनि देखिँदैन। यस पालिकामा अर्को सम्भावना पर्यटन प्रवर्धनको देखिन्छ। यस पालिकामा विगत 4.5 वर्षको अवधिमा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सिँचाइ, कृषि विकास र मठ मन्दिर गुम्बाको संरक्षण क्षेत्रमा धेरै राम्रा र उदाहरणीय काम भएका छन्। साँच्चै भन्ने हो भने गाउँपालिका अध्यक्ष कर्णबहादुर मगरको कार्यकालमा पूर्वाधार निर्माण, विकास निर्माण, सेवा प्रवाह र सुशासनका दृष्टिले स्वर्णकालका रूपमा अंकित छ। यस्तो विकासको तीव्रता कहिल्यै नदेखिएको यहाँका बासिन्दाहरूले अनुभूति गरेका छन्। त्यसैले भविष्यमा यस गाउँपालिकामा कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य क्षेत्रको विकास गरी र व्यवस्थित बसोबासको प्रमुख स्थल बनाउन सक्ने सम्भावना रहेको देखिन्छ।